नमस्कार साथीहरू, आजको यो भिडियोमा म बुक बिल्डिङ सिस्टमका बारेमा डिटेलमा चर्चा गर्न गइरहेको छु। नेपालमा आजसम्म कुनै पनि कम्पनीले बुक बिल्डिङ सिस्टमबाट आइपिओ ल्याएको छैन। वर्तमान परिप्रेक्ष्यलाई हेर्ने हो भने रियल सेक्टरको सर्वोत्तम सिमेन्ट नेपालमा बुक बिल्डिङ सिस्टमबाट आइपिओ निष्कासन गर्ने पहिलो कम्पनी बन्नेवाला छ। आखिर के हो त book building system? Book building सिस्टमका बारेमा सम्पूर्ण जानकारी प्राप्त गर्नका लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। Book building is a process in which an underwriter attempts to determine the price at which IPO will be offered. अर्थात् बुक बिल्डिङ भनेको यस्तो सिस्टम हो जसमा अन्डरराइटरले कुनै पनि कम्पनीको सेयरको प्राइस कति हुनुपर्छ भन्ने कुरा निर्धारण गर्ने प्रयास गर्छ। यो डेफिनेसनमा एउटा शब्द प्रयोग गरिएको छ अन्डरराइटर। यसको मिनिङ चाहिँ कतिपयलाई थाहा नहुन सक्छ। बुक बिल्डिङ सिस्टममा an underwriter is a bank or financial institution that pledges to buy all the unsold shares in an issue of new share. अर्थात् बुक बिल्डिङ सिस्टममा अन्डरराइटर भनेको कुनै ब्याङ्क अथवा वित्तीय संस्था हो जसले चाहिँ यस्तो सिस्टमबाट आइपिओ इस्यु गर्ने कम्पनीको सेयर यदि अन्डर सब्सक्राइब भयो भने त्यस्तो अवस्थामा सबै सेयर आफूले खरिद गर्ने प्रतिज्ञा गरेको हुन्छ। सबै सेयर भनेको चाहिँ अन्डर सब्सक्राइब सेयर। हामीले यो कम्पनीको आइपिओको इस्यु म्यानेजर यो हो, त्यो कम्पनीको आइपिओको इस्यु म्यानेजर त्यो भनेर सुनिरहेका हुन्छौँ। इस्यु म्यानेजर भनेकै त्यो कम्पनीको अन्डरराइटर हो। इस्यु म्यानेजरलाई नै अन्डरराइटर पनि भनिन्छ। जस्तै सर्वोत्तम सिमेन्टको आइपिओको इस्यु म्यानेजर चाहिँ ग्लोबल आइएमई ब्याङ्क हो। अन्डरराइटर वा भनौँ इस्यु म्यानेजरले मूलत दुईवटा काम गर्ने गर्छ। पहिलो काम भनेको बुक बिल्डिङ सिस्टममा आइपिओ इस्यु गर्न खोजेको कम्पनीको पुरै रिसर्च गरेर यो कम्पनीको आइपिओ चाहिँ यतिदेखि यतिको प्राइसमा निष्कासन गर्नुपर्छ भनेर एउटा प्राइस रेन्ज तोक्छ। दोस्रो काम भनेको त्यो कम्पनीको आइपिओको प्राइस रेन्ज तोकेपछि सम्पूर्ण विवरण, त्यो आइपिओ निष्कासन गर्न लागेको कम्पनीको सम्पूर्ण विवरण राखिएको एउटा प्रोस्पेक्टस पब्लिस गर्छ र प्रोस्पेक्टस पब्लिस गरिसकेपछि जनताहरूलाई त्यो सेयरमा आवेदन दिनका लागि आह्वान गर्छ, आमन्त्रित गर्छ। अन्डरराइटर वा भनौँ इस्यु म्यानेजरले त्यो कम्पनीको आइपिओसँग सम्बन्धित सम्पूर्ण कामहरूको जिम्मा लिएको हुन्छ। यदि आइपिओ निष्कासन गरेपछि त्यो कम्पनीको सेयर चाहिँ अन्डर सब्सक्राइब भयो भने त्यस्तो अवस्थामा जति सेयर अन्डर सब्सक्राइब भएको छ त्यति सेयर चाहिँ इस्यु म्यानेजरले किन्नुपर्ने हुन्छ। तर अहिलेको परिप्रेक्ष्यको कुरा गर्ने हो भने सेयर अन्डर सब्सक्राइब हुने चान्स चाहिँ छँदै छैन भन्दा पनि फरक पर्दैन। नेपालको कन्टेक्स्टमा अब कुनै पनि कम्पनीले दुईवटा मेथडबाट आइपिओ इस्यु गर्न पाउँछन्, एउटा फिक्स्ड प्राइस मेथड र अर्को चाहिँ book building method. Fixed price मेथडमा कुनै पनि कम्पनीले फेस भ्यालु वा प्रिमियममा सेयर इस्यु गर्न पाउँछ। फिक्स्ड प्राइस मेथडमा प्रिमियममै सेयर इस्यु गर्न पाए पनि कम्पनीको नेटवर्थको 2 टाइम्सभन्दा बढी प्राइसमा आइपिओ इस्यु गर्न पाउँदैन। यसमा कम्पनीको रियल भ्यालुएसन नहुने भएकाले नेपालमा धेरै कम्पनीहरू सञ्चालनमा भए पनि 250 भन्दा कम कम्पनीहरू आइपिओ ल्याएर पब्लिक लिमिटेड कम्पनी बनेका छन्। तर अब बुक बिल्डिङ सिस्टम आएपछि कम्पनीले आफ्नो रियल भ्यालुएसन पाउने भएकाले धेरै निजी कम्पनीहरू आइपिओ मार्फत आउन सक्ने अनुमान गरिएको छ। बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्ने कम्पनीको टोटल आइपिओ सेयरमध्ये 40% सेयर संस्थागत लगानीकर्ता अर्थात् इन्स्टिट्युसनल इन्भेस्टरहरूका लागि छुट्याइएको हुन्छ भने बाँकी 60% सेयर आम जनताका लागि छुट्याइएको हुन्छ। संस्थागत लगानीकर्ताहरूमा पेन्सन फन्ड, म्युचुअल फन्ड आदि पर्ने गर्छन्। अघि मैले भने इस्यु म्यानेजरले कम्पनीको आइपिओ कति मूल्यमा निष्कासन गर्नुपर्छ भनेर एउटा प्राइस रेन्ज तोक्छ। मानौँ XYZ भन्ने एउटा कम्पनीको आइपिओको प्राइस रेन्ज 200 टु 240 तोकियो भने यो मिनिमम प्राइसलाई फ्लोर प्राइस भनिन्छ र म्याक्सिमम प्राइस जुन चाहिँ 240 रुपियाँ छ त्यसलाई चाहिँ क्याप प्राइस भनिन्छ। क्याप प्राइस फ्लोर प्राइसभन्दा बढीमा 20% अधिक हुन सक्छ। प्राइस रेन्ज तोकिसकेपछि अब कट अफ प्राइस डिटरमाइन गर्ने पालो आउँछ। यो कट अफ प्राइस चाहिँ संस्थागत लगानीकर्ताहरूले बिड गरेको प्राइसका आधारमा निर्धारण गरिन्छ। यदि इस्यु म्यानेजरले कुनै आइपिओको प्राइस रेन्ज 200 टु 240 तोकेको छ भने अब त्यो कम्पनीको 40% आइपिओका लागि संस्थागत लगानीकर्ताहरूले त्यो प्राइस रेन्जभित्र रहेर आफूलाई इच्छा लागेको सेयर सङ्ख्या आवेदन दिन सक्छन्। 200 देखि 240को प्राइस रेन्ज छुट्याएको छ भनेर कसैले 201 रुपियाँ वा 207 रुपियाँको प्राइस राखेर आइपिओ अप्लाई गर्न चाहिँ पाउँदैनन्। एउटा टर्म छ जसलाई चाहिँ टिक साइज भनिन्छ। यो भनेको चाहिँ बिडिङ गरेको प्राइस र फ्लोर प्राइस वा क्याप प्राइसको डिफरेन्स टिक साइजको मल्टिपल्समा हुनुपर्छ। सपोज टिक साइज 5 छ भने संस्थागत लगानीकर्ताहरूले 205, 210, 215, 220, 225, 230, 235 र 240को बिड प्राइस राखेर आवेदन दिन सक्छन्। यो चाहिँ मैले अघि भनेको थिएँ XYZ company जसको उदाहरण दिएको थिएँ, त्यही उदाहरणका आधारमा यो कुरा भनेको छु। अघि मैले भने कि बिडिङ गरेको प्राइस र फ्लोर प्राइस वा क्याप प्राइसको डिफरेन्स टिक साइजको मल्टिपल्समा हुनुपर्छ। कसैले 230 रुपियाँको बिड प्राइस राखेर आवेदन दियो भने फ्लोर प्राइस 200सँग बिड प्राइसको डिफरेन्स 30 हुन्छ र क्याप प्राइस 240सँग बिड प्राइसको डिफरेन्स 10 हुन्छ। दुवै टिक साइज 5 को मल्टिपल्स हुन्। यहाँसम्म बुझेपछि अब कट अफ प्राइस कसरी निर्धारण गरिन्छ भन्ने कुरा बताउँछु। यो चार्टमा हेर्नुहोला, XYZ कम्पनीले 12,50,000 किता सेयर बुक बिल्डिङ मेथडबाट इस्यु गर्दैछ। अब 12,50,000 किता सेयर इस्यु गर्दैछ भने त्यसको 40% सेयर 5 लाख किता चाहिँ संस्थागत लगानीकर्ताहरूको लागि छुट्याइएको हुनुपर्छ र बाँकी रहेको सेयर चाहिँ जेनरल पब्लिकले किन्न पाउँछन्। अब यो कम्पनीको प्राइस रेन्ज 200 देखि 240 राखिदिएको छ र टिक साइज चाहिँ 5 मेन्टेन गर्नुपर्छ भनेर भनिदिएको छ भने अब संस्थागत लगानीकर्ताहरूले 200, 205, 210, 215, 220, 225, 230, 235 र 240 को बिड प्राइस राखेर सेयर अप्लाई गर्न पाउँछन्। अब अलिकति मुनतिर आउनुहोस्, bid price, number of share applied र cumulative value of number of share applied, हामीले यो तीनवटा कोलम बनाएका छौँ। अब यो चार्ट बनाउँदाखेरि हायर प्राइसबाट लोअर प्राइसतिर झर्दै जानुपर्छ। 240 को रेटमा 1 लाख किता सेयर अप्लाई गरिएको छ, 235 को रेटमा 1,50,000 किता सेयर, 230 को रेटमा 2,50,000 किता सेयर, 225 को रेटमा 3 लाख किता सेयर, 220 को रेटमा 5 लाख किता सेयर, 210 को रेटमा अझै 5 लाख किता सेयर अप्लाई गरिएको छ। अब माथिबाट मुनितिर क्युमुलेटिभ भ्यालुतिर जाउँ है त। 1 लाख किता सेयर छ, त्यस पछाडि 2,50,000 किता सेयर छ र तेस्रो रोमा आउँदा 5 लाख किता सेयर पुगेको छ। भनेको total number of share higher प्राइसबाट सुरु गर्दाखेरि 5 लाख किता सेयर 230 को प्राइसमा आएर सकिएको छ। अर्थात् यो कम्पनीको कट अफ प्राइस अब 230 निर्धारण गरिन्छ। यस्तोमा अब जसले 230 भन्दा कम प्राइसमा सेयर अप्लाई गरेका छन् उनीहरूले सेयर पाउँदैनन् र 230 भन्दा माथिको रेटमा अप्लाई गर्नेहरूले डिस्काउन्टमा सेयर पाउँछन्। जस्तै 235 को रेटमा अप्लाई गरेकाहरूले प्रति सेयर 5 रुपियाँ डिस्काउन्ट पाउँछन् र 240 को रेटमा अप्लाई गर्नेहरूले प्रति सेयर 10 रुपियाँ डिस्काउन्ट पाउँछन्। यसरी कट अफ प्राइस निर्धारण गरिन्छ। यसरी टोटल आइपिओ सेयरमध्ये 40% सेयर 230 रुपियाँको दरमा संस्थागत लगानीकर्ताहरूले प्राप्त गर्छन्। अब माथिकै उदाहरणलाई आधार मान्दा XYZ कम्पनीको बाँकी 60% आइपिओ सेयर जसमा सर्वसाधारण जनताले अप्लाई गर्न पाउँछन् त्यसको रेट पनि 230 नै रुपियाँ हुनुपर्छ कि कति हुनुपर्छ भनेर धेरैले जिज्ञासा राख्न सक्नुहुन्छ। सर्वसाधारण जनताको सहुलियतका लागि निर्धारण गरिएको कट अफ प्राइसको 10% डिस्काउन्टेड प्राइसमा सर्वसाधारण जनताले सेयर अप्लाई गर्न पाउँछन्। अर्थात् संस्थागत लगानीकर्ताहरूभन्दा 10% सस्तो दाममा हामीले बुक बिल्डिङ सिस्टमबाट आइपिओ निष्कासन गर्ने कम्पनीहरूको सेयरमा आवेदन दिन सक्छौँ। यो सिस्टममा हामीले पहिलेको जस्तो 10 किता, 20 किता, 30 किता वा 40 किता सेयर अप्लाई गर्न पाउँदैनौँ। यो सिस्टममा हामीले कम्तीमा 50 किता सेयर चाहिँ अप्लाई गर्नुपर्ने हुन्छ। The minimum number of shares to be applied in this system is 50 units. यहाँसम्म बुझेपछि अब बुझ्नुपर्ने कुरा भनेको संस्थागत लगानीकर्ता इन्स्टिट्युसनल इन्भेस्टरहरूले आफूले प्राप्त गरेको सेयर कहिले बेच्न पाउँछन्। हामी सबैलाई थाहा भएकै कुरा हो कि जोसँग धेरै सेयर हुन्छ उसको गतिविधिले सेयर बजारमा बढी प्रभाव पार्ने देखिन्छ। यस्तोमा यदि कुनै संस्थागत लगानीकर्तासँग कुनै कम्पनीको धेरै सेयर छ र उसले आफूसँग भएको सबै सेयर बेच्नका लागि राखिदियो भने त्यो कम्पनीको सेयरको प्राइसमा अचानक ठुलो गिरावट आउन सक्छ। यस्तो अस्वाभाविक गतिविधिलाई रोक्नका लागि संस्थागत लगानीकर्ताहरूका लागि एउटा नियम बनाइएको हुन्छ। संस्थागत लगानीकर्ताहरूले प्राप्त गरेको आइपिओ सेयर नेप्सेमा सूचीकृत भएको 6 महिनासम्म बेच्न पाउँदैनन्। 6 महिनापछि उनीहरूले आफूसँग भएको 25% सेयर बेच्न पाउँछन्। एक वर्ष पछाडि थप 25% बेच्न पाउँछन् र 1.5 वर्ष पछाडि उनीहरूले आफूसँग भएको सबै सेयर बेच्न पाउँछन्। अब कुरा गरौँ बुक बिल्डिङ सिस्टमको रिक्वायरमेन्ट्सका बारेमा। कुनै पनि कम्पनीले बुक बिल्डिङ सिस्टमबाट आइपिओ निष्कासन गर्नका लागि चारवटा क्राइटेरिया पुरा गरेको हुनुपर्छ। यी चारवटा मध्ये कुनै एउटा मात्र क्राइटेरिया पुरा गरेको छैन भने पनि त्यो कम्पनीले यो सिस्टमबाट आइपिओ निष्कासन गर्न पाउँदैन। ती चारवटा क्राइटेरिया यस प्रकार छन्। कम्पनी विगत 3 वर्षदेखि नाफामा सञ्चालन भएको हुनुपर्छ। कम्पनीको साधारण सभाले बुक बिल्डिङ प्रणालीबाट आइपिओ निष्कासन गर्ने अनुमति दिएको हुनुपर्छ। कम्पनीको net worth per share face भ्यालुको 150% भन्दा बढी हुनुपर्छ। जेनरली नेपालमा कम्पनीहरूको फेस भ्यालु 100 रुपियाँ हुने गर्छ। 100 रुपियाँ फेस भ्यालु भएको संस्थाको नेटवर्थ पर सेयर 150 रुपियाँभन्दा बढी हुनुपर्छ। त्यसैगरी चौथो रिक्वायरमेन्ट भनेको नेपालको मान्यता प्राप्त रेटिङ संस्था जस्तै इक्रा नेपाल वा के रेटिङ्सबाट कम्पनीले एभरेज लेभल वा एभरेज लेभलभन्दा माथिल्लो स्तरको रेटिङ प्राप्त गरेको हुनुपर्छ। यहाँसम्म आइपुगेपछि धेरैको दिमागमा एउटा प्रश्न उठ्न सक्छ कि बुक बिल्डिङ सिस्टम साँच्चीकै आवश्यक छ त? म भन्छु हो, आवश्यक छ। सपोज तपाईँले आजभन्दा 10 वर्ष अगाडि 1 करोडको लगानीमा एउटा कम्पनी इस्टाब्लिस गर्नुभयो। त्यो कम्पनीमा तपाईँले पैसा लगानी गर्नुभयो, तपाईँको समय लगानी गर्नुभयो, तपाईँले त्यहाँ रिस्क लिनुभयो र त्यो कम्पनीलाई एउटा प्रफिट मेकिङ कम्पनी बनाउनु भयो र आज 10 वर्ष पछाडि तपाईँलाई के लाग्यो भने यो कम्पनीलाई चाहिँ अब आइपिओ इस्यु गरेर पब्लिक लिमिटेड कम्पनी बनाउनुपर्छ र त्यहाँबाट प्राप्त भएको रकम चाहिँ बिजनेस एक्सप्यान्ड गर्नका लागि प्रयोग गर्नुपर्छ र यसका लागि तपाईँले आवश्यक प्रक्रियाहरू पुरा गर्न थाल्नुभयो। तर आइपिओ निष्कासन गर्ने क्रममा तपाईँको कम्पनीको रियल भ्यालु 10 वर्ष पछाडि पनि 1 करोड मात्र रहेको भनेर गरियो भने तपाईँलाई कस्तो लाग्छ भन्नुहोस् त? कुनै पनि संस्थालाई आइपिओ इस्यु गर्न योग्य संस्था बनाउनका लागि लगानीकर्ताहरूले आफ्नो समय, पैसा इन्भेस्ट गरेका हुन्छन्, रिस्क लिएका हुन्छन्। तर यदि उनीहरूको लगानी, समय र रिस्कलाई नजरअन्दाज गरेर फेस भ्यालुमै वा अलिअलि प्रिमियम थपेर सेयर इस्यु गर्न पर्छ भनेर भनियो भने त्यस्तो अवस्थामा निजी क्षेत्रका कम्पनीहरू आइपिओ इस्यु गरेर पब्लिक लिमिटेड कम्पनी बन्न रुचाउँदैनन्। फेयर भ्यालुएसन नपाएकै कारण आज नेप्सेमा 250 भन्दा कम कम्पनीहरू लिस्टेड छन्। तर बुक बिल्डिङ सिस्टम आइसकेपछि कम्पनीहरूले फेयर भ्यालुएसन पाउने भएका कारणले गर्दा धेरै निजी संस्थाहरू आइपिओ इस्यु गरेर पब्लिक लिमिटेड कम्पनी बन्ने सम्भावना देखिएको छ। यो एकदमै सकारात्मक कुरा हो। यसले पुँजी बजारको विकास र विस्तारमा एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने कुरामा दुई मत छैन। बुक बिल्डिङ सिस्टमबाट आइपिओ इस्यु गर्नका लागि अघि मैले भनेका चारवटा क्राइटेरिया पुरा गर्नुपर्ने भएका कारणले गर्दा यसरी आइपिओमा आउने संस्थाहरू चाहिँ एभरेज लेभलभन्दा माथिल्लो स्तरका भएका कारणले गर्दा यस्ता कम्पनीहरूमा लगानी गर्दा रिस्क कम हुन्छ। अघि मैले XYZ कम्पनीको उदाहरण दिएको थिएँ जसको कट अफ प्राइस चाहिँ 230 रुपियाँ निर्धारण गरिएको थियो। यो एउटा उदाहरण मात्र हो। यदि त्यो कम्पनीको कट अफ प्राइस 230 रुपियाँ छ र त्यो कम्पनीको फेस भ्यालु चाहिँ 100 रुपियाँ छ भने जुन हामीले एक्स्ट्रा 130 रुपियाँ तिर्छौँ नि त्यो प्रिमियम हो र त्यो पैसा चाहिँ कम्पनीको रिजर्भ एन्ड सरप्लसमा जान्छ। रिजर्भ एन्ड सरप्लसमा गएपछि कम्पनीको नेटवर्थ पर सेयर बढ्छ र त्यो पैसा कम्पनीले भविष्यमा आफ्नो कम्पनीको एक्सपेन्सनका लागि खर्च गर्न पाउँछ। यसले त्यो कम्पनीको नेट प्रफिट फ्युचरमा बढाउन सक्छ र अर्निङ पर सेयर पनि बढाउन सक्छ र यसले समग्रमा कम्पनीलाई एकदमै राम्रो गर्छ र लगानीकर्ताहरूले यहाँबाट धेरै फाइदा कमाउन सक्छन्। त्यसैले बुक बिल्डिङ सिस्टमबाट आइपिओ ल्यायो भने त्यो ओभरअलमा लगानीकर्ताहरूका लागि राम्रै साबित हुने देखिएको छ। यस्ता विविध कारणहरूले गर्दा बुक बिल्डिङ सिस्टमको आगमन नेपाली सेयर बजारका लागि लाभदायक वा हितकर हुने देखिएको छ। यदि भन्दै आजको भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। म यो च्यानलमा यस्तै ज्ञानवर्धक भिडियोहरू लिएर आइ नै रहन्छु। अहिलेलाई बिदा हुन्छु, धन्यवाद।
Do you want to know?